म सोध्न चाहन्छु, यो सरकारले चुनाव गराउँछ कि गराउँदैन दुनियाँलाई भन्नु। चुनाव गराउनलाई भयरहित वातावरण हुनुपर्छ। आज काठमाडौँ जस्तो सिटीमा आफ्नो सुरक्षाको लागि मान्छेले गस्ती गरिरहेछ, समूहगत गस्ती गरिरहेछ, पहरेदारी गरिरहेका छन्, जनता कोही आश्वस्त छैन। यो सरकारले जनतालाई सुरक्षाको दिशामा आश्वस्त गर्नुपर्छ कि पर्दैन? पुलिसहरूको मनोबल खस्केका छन्, त्यसको मनोबल उठाउनुपर्छ कि पर्दैन? जति पनि हात हतियार लुटिएका छन् ती हात हतियार सरकारी ढुकुटीमा आउनुपर्छ कि पर्दैन? जति पनि कैदी बन्दीहरू फरार भएका छन् त्यो आउनुपर्छ कि पर्दैन? यदि आउनुपर्छ भने म सोध्न चाहन्छु सरकारलाई कि हाम्रो हात हतियार कति लुटियो? गृहमन्त्रीज्यू, हाम्रो प्रहरीको हात हतियार कति लुटियो? एकचोटि पत्रकार सम्मेलन गरेर यसरी बताउनु दुनियाँलाई। हामी आश्वस्त हुन चाहन्छौँ। हाम्रो प्रहरीको मनोबल खस्केको छ, तपाईँले के उठाउन कोसिस गर्नुभयो हामी सुन्न चाहन्छौँ। नेपाली जनता आश्वस्त भइरहेको छैन, तपाईँले आश्वस्त बनाउने, ढुक बनाउने सुरक्षाको दिशामा के गरिराख्नु भएको छ दुनियाँलाई बताउनुहोस्। कति बन्दी कैदीहरूलाई ल्याउनु भयो, के ल्याउने पहल गरिराख्नु भएको छ, कति फरार भयो दुनियाँलाई भन्नुहोस्। एक एक बात दुनियाँ जान्न चाहन्छ, आश्वस्त हुन चाहन्छ। चुनावको लागि भयरहित वातावरण जरुरी छ। प्रधानमन्त्रीज्यू, तपाईँ त्यतातिर काम गरिराख्नु भएको छैन, स्टन्ट गरिराख्नु भएको छ। म अर्को नेतालाई भन्न चाहन्छु, संसद पुनर्स्थापना भन्छ, देश चुनावमा गइसक्यो, चुनावभन्दा दायाँ बायाँ गर्ने अधिकार छैन। आज यही देउवा र ओलीको अनैतिकताले देशको यो दुर्दशा हो, उनीहरूको आफै दुर्दशा हो। उनीहरूले चुनावको बेला अलग अलग भोट मागेका थिए। एमाले काङ्ग्रेसको विरुद्धमा भोट मागेका थिए, काङ्ग्रेसले एमालेको विरुद्धमा भोट मागेका थिए। तर सरकार बनाउँदा जनताको जनादेश विपरीत अपवित्र ढङ्गले गठबन्धन गरे, शाकाहारी होटलको बोर्ड टाँगेर मांस बेच्ने काम भयो, जसको कारण जनता रिसाएको कुरा फेरि केपीले बिर्सिरहेको हामी हेर्छौँ। केपीजी, तपाईँले होइन यो सरकारको सिफारिस गरेको? म राष्ट्रपतिलाई भन्न चाहन्छु, यो पत्र बाहिर गर्नुहोस्। यदि राष्ट्रपतिले पत्रमा लेखेको प्रधानमन्त्रीको सिफारिस र सहमतिको कुरा साँचो हो भने त्यो पत्र बाहिर गर्नुहोस्, नत्र तपाईँ माफी माग्नुहोस्। तपाईँले यसरी खेल गरेर जनतालाई गुमराह बनाउने, प्रधानमन्त्रीले सिफारिस गरेको छ, सहमति गरेको छ भनेर राष्ट्रपतिले भन्छ, संविधान जोगाएका छौँ, सरकार मात्र घुमेको छ, सबैको सहमतिमा बनेको छ भने राष्ट्रपति भन्नुहुन्छ। अर्को नेता आएर सभामुख टाउको उठाउनुहुन्छ। ती सभामुख थिएन र राष्ट्रपति कार्यालयमा? यदि सभामुख राष्ट्रपति कार्यालयमा थियो, प्रधानमन्त्रीको लिखित सहमति थियो भने किन आज केपी ओली र केपी ओलीको पार्टीले संसद पुनर्स्थापनाको कुरा गर्छ? यो अनैतिक पोलिटिक्स होइन, यो जनतालाई मूर्ख बनाउने पोलिटिक्स होइन, देशको राजनीतिक भविष्यलाई गिजोल्ने पोलिटिक्स होइन। यस्तो पोलिटिक्स हामीले कदापि स्वीकार्य छैन। केपी ओलीजी, फेरि ध्यान राख्नुहोला। तपाईँले लागेको छ कि म यो सरकार असक्षम भइसक्यो, म नाङ्गै हिँड्छु, हिजो नाङ्गै त हिँड्नु भएन, दुई तिहाई हुँदा फेरि नाङ्गै हिँड्ने त्यो दुस्साहस गर्नुहुन्छ भने हामीले स्वीकार्य छैन।